हामी सल्लाह गऱ्यौँ, अब अर्का ठाउँ खोजेर भाडा तिरेर राम्रो हुँदैन भनेर हामीले यो गुम्बामा कार्यक्रम गरेको। गुम्बा पनि हामीले यो ठाउँमा आउँदाखेरि, म यो घेदुङको अध्यक्ष भएर आउँदाखेरि यो ठाउँमा महाबिजोग थियो। हामीले एकजना कुनै मान्छे मऱ्यो भने तलबाट ल्याउँदाखेरि मान्छे ठेल्दै ठेल्दै लास बोक्ने मान्छेले ठेल्दै ल्याउनु पर्ने। साधारण गुम्बा छैन, गुम्बा बनाउने बनाऊ भन्दाखेरि सबैजनाले ल यो चाहिँ राम्रो कुरा ल्यायो भनेर हाम्रो सन्धेहरू भन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ सबैले भनेर हाम्रो गुम्बा यति बन्यो। 1 नम्बरदेखि 10 नम्बर वार्डैसम्मलाई हाम्रो सञ्चालन गर्ने हिसाबले गरेको हो। तर उहाँहरूले जनजाति महासङ्घले 10जना भनेको छ, हुन्छ 10जना पनि हुन्छ, 15जना हुन्छ, 20जना पनि हुन्छ। हामीलाई अघि हाम्रो भान्जाले भन्यो नि, त्यही मलाई खाजै खानु आदि पनि खाएर गइन्छ, खाजै नखाँदा पनि हुन्छ हामीले। र हाम्रो तालिम गरौँ, हामीले हाम्रो संस्कार नहराउँ।
भएर पनि हामी यो डम्फुको विषयमा हामीलाई केही थाहा छैन, हेर्नु केही थाहा छैन। त्यसमा पनि यो हाम्रो यो क्षेत्र भनौँ न होइन, अहिले यहाँ राम्रो यो यस बारेमा ज्ञान भएको व्यक्तिहरू म कहीँ पनि पाउँदिनँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ अति नै महत्त्वपूर्ण मलाई लागेको छ। किनभनेदेखि हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि जस्तो बिहा भनौँ न, बिहा गर्नको लागि जन्ती जाँदाखेरि हामीलाई यो नभइकन हुँदैन। यो लगेन भने के अरे उद्देश्यवश हामीले यो मान्छे डम्फुवाला डम्फु हामीले यो हाम्रो धर्म संस्कृति यसबारेमा हाम्रो यो क्षेत्रमा भएका समस्याहरूलाई समाधान गरोस् होइन। यही शुभकामना व्यक्त गर्दै यो 5 दिने तालिम सफल होस् भन्दै मेरो यो दुई शब्द यही अन्त्य गर्छु। नमस्ते। धन्यवाद।